रातो सिन्दुर, हरियो चुराहरूदेखि लिएर रातो पहिरन, स्वामीजीको व्रत। अब मेरो लागि कोही एक दिन व्रत बस्थ्यो भने म उसको लागि 7 दिन व्रत बस्छु। त्यो बेलामा चाहिँ निन्द्रा लागिरहेको हुन्थ्यो, त्यहाँदेखि उठेर पुरा खाइदिरहेको हुन्थ्यो कि मैले। तर त्यो दिन मलाई 7 दिनसम्म खाना खाएन।
त्यो दिन चाहिँ बस्छु बिहान पानी नखाई बेलुका त्यो जब त्यो उयो रीतिरिवाज हुन्छ नि त्यो मुन निस्केपछि अनि आफ्नो हस्बेन्डलाई पूजा गरेर खाने त्यो टाइपको।
पेटीकोट बाँध्दा बाँध्दा पेटीकोटको धागोले चाहिँ एकदमै त्यो घाउ बनाएको पनि धेरै छ।
तपाईँहरू दुईजना सिन्दुर लगाउनु भएको छ है।
हो, अनि हेर्नु न, यो ठ्याक्कै तिजमा त मेला हेर्न जाने जस्तो भएको छ कि हामी।
अब
अब के गर्ने हो, कोरोना छ, कहाँ जानु कहाँ मनाउनु। मलाई गोरो भए नि हुन्छ, कालो भए नि हुन्छ, तर भोलि बिहान बिहे गरिसकेपछि तँ यसरी नाचेर हिँड्थिस्, तँलाई यतिजनाले नचाहे, यसरी गरिस्, त यस्तो उस्तो भन्ने चाहिँ हुनु भएन। मैले फर्स्टमा उसलाई बोलाएको पनि थिएन, मैले चेक गरिरहेको थिएँ कि बोल्छ कि बोल्दैन भनेर। अनि सीताले मेकअप गरिरहेको थियो, अनि हाई सीता भन्यो, अनि उसले चाहिँ दिदी नमस्ते भन्यो। त्यसपछि अँ यो ठिक छ है, नमस्ते भनेर चाहिँ होइन कि।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
अन्जली अधिकारीजी हुनुहुन्छ, त्यसै गरी उषा उप्रेतीजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छौँ,
सो सुट कस्तो हुँदैछ अन्जली दिबाट जाउँला?
रमाइलो भएको छ। बिहान चाहिँ हामीले सिक्वेन्स खिचेको थियो, अनि लगभग डान्स पार्ट चाहिँ हाम्रो 3 बजेतिर होला स्टार्ट भएको थियो। सो लेट नै भयो, त्यही भएर अब लेट नै सकिन्छ।
यतिखेरसम्म हामी यहीँ छौँ। कति बजिरहेछ भन्ने पनि थाहा छैन, 10 बजिरहेछ।
बज्यो बज्यो, 10 त बज्यो।
10 बजे।
सो उषाजी कतिको एक्साइटेड हुनुहुन्छ? किनभने तपाईँले एकदमै कम गर्नुहुन्छ तिजको गीत र त्यसमाथि अन्जली दिदीसँग गर्नुभएको छ। सो कतिको एक्साइटेड? र
एकदमै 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 धेरै एक्साइटेड छु, किनकि जो मान्छेसँग काम गर्ने इच्छा थियो, इच्छा काम गर्न पाऊँ जस्तो भएको थियो, उहाँसँग होइन मैले काम गर्न पाएको छु। आज मैले काजी दाइलाई पनि भनेको थिएँ, ए अन्जली दी पो हो भनेर, अनि ए भन्नुभयो। एकदमै राम्रो एक्सपिरियन्स पनि भएको छ, एकदमै राम्रोसँग हाम्रो बन्ड मिलेको छ। जे भए पनि बिहानदेखि कुराकानी गर्दा भए पनि एकैचोटिमा त मान्छेको सबै थोक मिल्दैन, त पनि हाम्रो चाहिँ मिलेको छ कुराकानी भनौँ न, यसो गफ गर्दै जाँदा पनि। त्यही भएर म चाहिँ एक्साइटेड नै छु।
अन्जलीजी, हजुरले नोटिस गर्नुभएको थिएन उषालाई टिकटकबाट आउनुभएको भनेर थाहा छ सबैजनालाई होइन? कतिको उहाँको टिकटक हेर्नुहुन्छ तपाईँले?
टिकटक अब भ्याएसम्म चाहिँ मैले हेर्छु नै, किनकि अहिले पछिल्लो समय सबैजना टिकटक युज गर्नुहुन्छ, सो मैले पनि गर्छु। तर हेर्छु उहाँको, हेरिरहेको हुन्छु, पुरै डान्स दिइरहेको हुन्छ, राम्रो लाग्छ।
फर्स्ट भेट हो?
अँ हो।
हो,
सो तपाईँको पनि आज फर्स्ट भेट।
फर्स्ट हो।
कहिलेदेखि चाहिँ नोटिस गर्नुभएको थियो अन्जलीजीलाई चाहिँ?
पहिल्यैदेखि मेन चाहिँ गलबन्दी निस्क्यो नि त्यहाँदेखि हो होइन। तर उहाँले अगाडि पनि धेरै काम गरिसक्नु भएको छ, त्यो पनि थाहा छ। तर मेन चाहिँ हुन्छ नि, ओहो उहाँसँग चाहिँ काम गर्नुपर्छ जस्तो मलाई त्यसपछि भएको थियो।
भनेपछि त्यो गीतमा टिकटक बनाउनु भयो कि भएन?
बनाएँ त्यतिखेर झन् अझ म झापामै बस्थेँ होइन, यो करियर पनि स्टार्ट भएको थिएन, त्यतिखेर निस्केको थियो यो गीत। सो
हेर्नु भएको थियो। ओके, तिज विशेषमा छौँ। तिज भन्ने बित्तिकै के याद आउँछ अन्जली दिबाट जाउँला?
अब म्यारिड हो भने चाहिँ रातो सिन्दुर, हरियो चुराहरूदेखि लिएर रातो पहिरन, स्वामीजीको व्रत,
एक्सक्युज मी एकैछिन।
स्वामीजीको।
स्वामीजीको व्रत, अनि के भन्छ व्रत बस्ने के के समथिङ हुन्छ। तर अनम्यारिडहरूको लागि चाहिँ फ्यामिली स्पेसल। अनि अब पहिला सानो सानोमा जस्तो रमाइलो ठुलो ठुलो हुँदै गएपछि पनि हुँदैन, किनकि अब प्रायः जस्तो अब अहिले कोरोनाले गर्दा पो अब प्रोग्रामहरू सबै बन्द भयो होइन, नत्र अब प्रोग्राम नै हुन्थ्यो तिजको बेलामा। अनि सुटिङहरू हुँदाखेरि अब जस्तो एक महिना आउनु बाँकी छ भने हामी 2-3 महिनादेखि नै रातो साडी लड्काइदिरहेको हुन्छ क्या। त्यही भएर त्यो खासमा के लाम के गरौँ भन्ने नै हुँदैन कि, त्यही भएर नर्मल चाहिँ लाग्छ, त्यस्तो एकदमै उ चाहिँ लाग्दैन, किनभने अहिले यो पछिल्लो समय कोरोनाले गर्दाखेरि पनि खास उत्कृष्ट चाहिँ छैन।
हजुरलाई चाहिँ तिज भन्ने बित्तिकै के याद आउँछ?
सोच्नै पर्छ क्या हो। तिज भन्नाले त्यस्तो कि अब हरियो चुरा लाउने, अब राम्रो राम्रो हुन्छ नि साडीहरू, त्यो स्पेसली ओकेजनमा मात्रै लाउँछौँ नि त हामीहरू, लगभग लाइक हुन्छ नि त्यो सिजन अनुसार अनि त्यो चाडपर्व अनुसार हाम्रो ड्रेस चेन्ज गर्ने त्यो ह्याबिट नेपालीको धेरै नै छ होइन। सो त्यो याद आउँछ मलाई चाहिँ। अब चाहिँ हामीले हरियो कुर्ता लाउनुपर्छ, हरियो चुरा लाउनुपर्छ, है साडी रातो साडी लाउनुपर्छ, त्यो याद आउँछ।
यस्तो याद छ दी, मैले हजुरलाई सोधेँ तिजको हुन्छ नि यादगार मोमेन्ट के, लाइक सानोमा चाहिँ के भन्छ हाम्रो मम्मीहरूले जे गर्नुभयो हामीले त्यही देख्छौँ नि त होइन। मम्मीहरूले व्रत बसेपछि हामीले पनि व्रत बस्ने, त्यो राति दर खाने त्यस्तो हुन्छ नि। तपाईँको त्यो एउटा मोमेन्ट होला नि, हामीलाई सेयर गर्नुभयो।
व्रत चाहिँ म बस्दिनँ थिएँ। मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब मेरो लागि कोही एक दिन व्रत बस्थ्यो भने म उसको लागि 7 दिन व्रत बस्छु भने जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। अनि धर्मकर्ममा एकदमै इन्ट्रेस्ट हो मलाई चाहिँ, तर मलाई कस्तो लाग्छ भने अब केही नखाएरै व्रत बसेरै अब बुढाको आयु बढ्छ भन्नु पनि छैन, किनकि माथि उपरवालाले निश्चित लेखेको हुन्छ यतिसम्म बढ्छ भने, तर कतिपय असर पनि गर्छ त्यो चिजले, म गर्दैन भन्दैन। तर सानोमा चाहिँ मम्मीहरूले दर खाँदा चाहिँ राति राति आफूलाई क्या निन्द्रा लागिरहेको हुन्छ नि, मम्मीहरूले चाहिँ राति दर खाना 3 बजीतिर है कति बजीतिर उठाउनुहुन्थ्यो कि, अनि कस्तो त्यो बेलामा चाहिँ निन्द्रा लागिरहेको हुन्थ्यो, त्यहाँदेखि उठेर पुरा खाइदिरहेको हुन्थ्यो कि मैले। अनि सानोमा चाहिँ अब हाम्रो त
विशेष के पाक्थ्यो त्यो दिन?
के भन्छ त्यसलाई, खिर भन्छ कि लट्टे भन्छ, हो लट्टे अनि दुध के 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 यस्तो के हुन्थ्यो।
लट्टे।
अनि हाम्रो चाहिँ दुई बहिनी दिदी र म, अनि दिदीले अब फरिया सरिया किन्दाखेरि मलाई पनि किनेर ल्याइदिनु हुन्थ्यो कि। अनि म एउटा मोमेन्ट चाहिँ के छ भने एउटा त्यो अम्ब्रेला भन्ने चलाएको थियो कि त्यो बेलामा, अनि त्यो अम्ब्रेला दिदीले मलाई किनेर ल्याइदिनु भएको, तर म कतिसम्मको लाटी भने स्कर्टसँग मैले अम्ब्रेला साटेको थिएँ कि त्यो बेलामा होइन। फेरि मलाई कस्तो भनिदियो भने ए तँलाई खुब राम्रो देख्छ, लगा लगा यस्तो राम्रो देख्छ भनेर होइन। स्कर्ट पनि कस्तो थियो नि त्यो पुतली टाइप कस्तो फरफुर परेको थियो, अब बच्चामा त अब फरफुर नै मनपर्ने, खासमा त्यो अम्ब्रेला राम्रो थियो, अब प्राइसको हिसाबले पनि त्यो चिज चाहिँ राम्रो थियो, तर मलाई के बडाइचुडाइमा अब भनिदिएको भएर चाहिँ म स्कर्टसँग मैले अम्ब्रेला साटेको थिएँ। तर त्यो दिन मलाई 7 दिनसम्म खाना खाएन, मैले किन साट्यो होला किन साट्यो होला जस्तो भएर कि त्यो मोमेन्ट चाहिँ छ। अनि दर खाएको, मम्मीहरूसँग बसेको, मेला हेर्न गएको स्पेसली। अनि म तिज प्रोग्राम हुँदाखेरि चाहिँ म नाच्थेँ, किनभने गाउँघरमा त समूह भनेको समूह समूहबाट जाने हुन्छ नि, त्यसमा चाहिँ म भाग लिएको थिएँ समूहबाट, प्लस सिङ्गल पनि नाच्थेँ। त्यस्तो त्यस्तो मोमेन्टहरू चाहिँ छ।
हजुरको त्यस्तो उषाजी
त्यस्तो स्पेसल त केही पनि छैन। त्यो फर्स्टचोटि चाहिँ तिजको व्रत बस्दाखेरि चाहिँ मैले बस्न नसकेको याद छ होइन, बच्चामा हुन्छ नि त्यो मम्मीलाई देखेर नसकेको याद छ।
बस्नु भएको छ
सेकेन्डचोटि बस्दाखेरि चाहिँ झुक्केर मेरो आन्टीको सानो छोरी छ होइन, उसलाई चाहिँ लाइक सानो बच्चाहरूलाई त त्यो के अलिक साह्रो चिजहरू हामीले मुखबाट खुवाइदिन्छौँ नि त चपाएर, हो त्यस्तो गर्दाखेरि झुक्केर उसलाई मैले खुवाइदिएँ कि हो। त्यो दुईचोटि दुईवटा इन्सिडेन्ट भएको छ त्यो, त्यसपछि त छैन त्यस्तो केही स्पेसल।
भनेपछि अहिले चाहिँ बस्नुहुन्छ कि हुन्न हजुर व्रत?
त्यो एक दिन चाहिँ म बस्छु,
तिजको एक दिन चाहिँ बस्नुहुन्छ।
त्यो एक दिन ठ्याक्क तिज पर्व भनेर लेखेको हुन्छ नि, हो त्यो दिन चाहिँ बस्छु। बिहान पानी नखाई बेलुका त्यो जब त्यो उयो रीतिरिवाज हुन्छ नि त्यो मुन निस्केपछि अनि आफ्नो हस्बेन्डलाई पूजा गरेर खाने त्यो टाइपको। तर त्यो अब अहिले म म्यारिड त होइन होइन, हस्बेन्ड त हुनुहुन्न त्यो
त्यो चाहिँ किनलाई शिवजीले पुरा यत्रो लगाए, म त्यही भएर म यसो हेरिरहेको थिएँ, म त्यही हेरिरहेको थिएँ, के भनिरहेको छ भने म त ऊ म्यारिड हो कि जस्तो लागिरहेको कि, अझ के भनिरहेको छ भने हेरिरहेको थिएँ।
होइन।
लास्टमा के भन्दा म म्यारिड चाहिँ होइन रे क्या त्यो, अँ रहन्छ भनेर।
व्रत खास के को लागि त? यो तिजको त त्यही त भन्छ नि होइन अन्जलीजी, श्रीमानको लागि भनेर
त्यो भन्नुहुन्छ होइन। अनि कन्या केटीले चाहिँ राम्रो केटा पाउँछ कि त शिवजी जस्तो केटा पाऊँ भनेर बसेको भन्नुहुन्छ। अनि
शिवजी त गजडी त्यस्तो त होइन है।
खै अब त्यस्तै त्यस्तै छ होइन, उयोहरूमा त्यस्तै भन्नुहुन्छ। त्यही भएर मन पनि लाग्छ किनकि एउटा कल्चर हो, त्यही भएर मलाई चाहिँ मन लाग्छ त्यो एक दिन चाहिँ।
पाउनु भएको छ कि छैन?
अब खोज्दैछु, पाइएला कुनै दिन।
हजुर
र यस्तो हुन्छ नि तिजमा त नाच्दा नाच्दा हुन्छ नि, तपाईँ त एकदमै राम्रो नाच्नुहुन्छ, म लगायत हाम्रो सम्पूर्ण दर्शकलाई थाहा नै छ होइन अन्जलीजीको डान्स कस्तो छ भनेर होइन। कहिले त्यस्तो लाग्छ तिजमा साडी नै फुस्किने गरेर? म
सुटिङमा चाहिँ त्यो धेरै भइरहेको हुन्छ, तर यतिकै पर्सनल चाहिँ हामी साडी लगाउँदैन, किनकि अब पहिला पहिला चाहिँ अब यो क्षेत्रमा नआउँदाखेरि हुँदाखेरि चाहिँ हामीलाई त फराक फुरुक नै मन पर्थ्यो, साडी चाहिँ लगाइएन। अब यो इन्डस्ट्रीमा आइसकेर तिजमा नाच्ने बेलामा त सुटिङमा चाहिँ धेरै भएको छ त्यस्तो चिजहरू चाहिँ।
सुटिङमा चाहिँ धेरै भएको छ।
अनि कस्तो भने एकदम रेगुलर सुटिङ पर्ने तिजको होइन, त्यो पेटीकोट बाँध्दा बाँध्दा पेटीकोटको धागोले चाहिँ एकदमै त्यो घाउ बनाएको पनि धेरै छ त्यस्तो कहानीहरू चाहिँ
हजुरको
मेरो त त्यस्तो छैन अहिलेसम्म, त्यसरी चाहिँ त्यस्तो चाहिँ भएको छैन।
तिजमा नाच्नै पर्छ भन्ने पनि छ नि, खुट्टा दुखुन्जेलसम्म नाच्नु भएको छ?
त्यस्तो सुटिङमा चाहिँ हो, तर अरूतिर त छैन।
सुटिङमा चाहिँ होला। मैले भनिहालेँ नि, जस्तो तिज आउनुभन्दा 2 महिना अगाडि हामीले तिज मनाइसकेको हुन्छ क्या, नाचिसकेको हुन्छ, त्यो रहरै मेटिसकेको हुन्छ, तर त्यो दिनमा स्पेसल चाहिँ हुन्छ केही पर्सेन्ट, तर कस्तो हुन्छ नि हामीलाई थकै लागिसकेको हुन्छ कि दसैँ आउनुभन्दा 2 महिना अगाडि हामी टिका लाएर जमरा लाएर सुट गर्नुपर्छ क्या।
हो।
त्यही भएर त्यो चिज आउनुभन्दा अगाडि हामीले त्यो चिज इन्ट्रेस्ट पुरा गरिसकेको भएर त्यो चिजमा खासै उत्कृष्टै चाहिँ लाग्दैन।
अब अहिलेकै कुरा गर्नुपर्दा पनि हेर्नु न, तपाईँहरू दुईजना सिन्दुर लगाउनु भएको छ है।
हो अनि हेर्नु न, यो ठ्याक्कै तिजमा यो त मेला हेर्नु जाने जस्तो भएको छौँ क्या हामी, अब के गर्ने हो।
अब
त्यही भएर त खासै अब मेलाकै दिनमा फेरि हामीलाई यति सजी सर बनाए ए छोडे तिजमा भिडियोमा देखिहालिन्छ नि भन्ने टाइपको हुन्छ। अब अहिले हेर पुतली यता भयो, मेला हेर्न जाने जस्तो भएको छौँ हामी त।
र अन्जलीजीसँग जति पनि जनाले काम गर्नुहुन्छ, आज तिजको भनेपछि गीतमा एकदमै डान्सै गर्नुभयो होला धेरै नै, र पसिना आएको पनि होला उषाको होइन, किनभने अन्जलीजीलाई चाहिँ हुन्छ नि, अन्जलीजीसँग डान्स गर्नु चाहिँ एकदमै गाह्रो छ, उहाँको हुन्छ नि एकदमै पावर हुन्छ नि एकदमै। सुधीरजीले पनि भन्नुभएको थियो मलाई, सुधीरजीले तपाईँको म्युजिक भिडियो आउँदा पनि एकदमै गाह्रो भएको थियो भनेर
ए हो,
ए
भन्नुभएको थियो। तपाईँलाई त्यस्तो भयो कि भएन त्यो बिट गर्नलाई अन्जलीजी?
सुरुमा चाहिँ म एकदम नर्भस भएको थिएँ होइन, किनकि दिदीले गर्नुभयो सुरुमा, अनि त्यो एभ्री त्यो बिट हुन्छ नि त्यो लोकपारामा हुन्छ नि एकदमै मजाले नाच्ने। अब मलाई त जिउ त अलिक अरट्ठ छ कि त्यो यस्तो उस्तो त्यो घुम्ने मलाई कति आएन सुरुमा। ला मैले काजी दाइलाई पनि मलाई त आएन है, अब के गर्ने होला, म बिगारेरमा नकराउने है भनेर मैले अगाडि नै भनेँ। दाइलाई पनि डर लागिरहेको थियो अरे, सक्दैन सक्दैन भनेर। तर एकछिनमा हेर्दै हेर्दै दिएको हेर्दै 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 गएपछि अन्त यसो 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 भनेर अनि बिस्तारै बिस्तारै गरेँ गर्न चाहिँ लास्टमा।
अन्जली चाहिँ सोच के खानुहुन्छ, अघि हामीले पनि हेऱ्यौँ कि एक टेक ओके होइन, यस्तो एनर्जी ल्याएर हुन्छ कि हामी नै नाचिरहेको हुन्छ कि चेयरमा बसेर पनि।
खाना बिहान के खाएको हामीले? बिहान अनि चाउचाउ खाएको, अनि त्यस्तो केही खाएको छैन।
स्यान्डविच खाएको, त्यसपछि खाना खाएको।
त्यसपछि खाना खाएको।
त्यो कसरी हुन्छ कि लाइक हुन्छ नि त्यो एनर्जी,
यस्तो हुन्छ अब काम गरिरहेको हुन्छ होइन, अब कतिपय स्टेपहरू हामी त रिहर्सल नगरे पनि हामी बसी बसी पनि त्यो स्टेपहरू टिप्छ र गर्छ क्या, डाइरेक्ट टेक गरेर पनि गर्छ, किनकि त्यो हामीलाई त्यो युज टु भइसक्यो क्या। अनि अब जस्तो कस्तो भने हामी प्रायः जस्तो डिरेक्टरहरू अब काजी दाई, प्रकाश दाई, शङ्कर दाई, विक्रम दाई, अब सबैसँग गर्छौँ नि, अनि हामीलाई थाहा भयो दाईको स्टेप यस्तो हुन्छ, यो तरिकाको हुन्छ है भन्ने त हामीलाई आइडिया भइसक्यो क्या। जस्तै नयाँ मान्छेहरूले स्टेप दिनुभयो, नयाँ डिरेक्टरहरूले स्टेप दिनुभयो भने चाहिँ यो पछि के गर्नुहुन्छ होला भन्ने जस्तो हुन्छ। तर हामीले सधैँ काम गरिरहेको डिरेक्टरहरूले काम दिँदाखेरि चाहिँ दाईको स्टेप चाहिँ यस्तो हुन्छ है, यो तरिकाको हुन्छ है भन्ने चाहिँ हामीलाई त थाहा भइसकेको हुन्छ क्या। त्यही भएर चाहिँ अलिक इजी भएको हो, तर
सिनियर भने सिनियर हो।
अनि हो नि।
त्यस्तो होइन।
र पहिलाको तिजमा तपाईँको गीतले तहल्का मचाएको थियो, जसको घरमा पनि सोचे झैँ जिन्दगी रहेनछ र टिकटकभरि यही नै छाएको थियो। तपाईँले पनि बनाउनु भयो होला, अभियसली नाच्नुभयो कि भएन गीतमा?
हो नाच्यो नि,
यसपालि पनि त्यस्तो केही
त्यस्तो स्पेसल भन्ने चाहिँ छैन। अस्ति भर्खर पनि एउटा गीत राम्रो गएको थियो, खुमन दाईको राम्रो गएको थियो, के भन्छ त्यो शिवजीवाला पनि।
कुरा काटन।
अनि कुरा काटन त हामी सबै समूहमै थियौँ त्यो त, अनि गइरहेको छ। तर स्पेसलै भन्ने चाहिँ अब छैन, तर गर्दै जाँदाखेरि कुन गीत कसरी राम्रो भइदिन्छ, कुन गीत के भइदिन्छ। अब जस्तै एकदमै आश लागेको गीत आजको राम्रो छ होइन, अब हामीलाई सकभर यो चल्दै हुन्थ्यो हुन्छ नि, तर यही गीत पनि कता जान्छ कता जान्छ जस्तो भइदिन्छ। जस्तै कुनै गीत हामीले यो गीत चल्दैन होला भने एकदम लापरवाही गरेर काम गर्छौँ नि, त्यो गीत फेरि राम्रो भइदिएर आउँछ क्या।
राम्रो हुन्छ।
त्यही भएर सबै कामलाई बराबर हिसाबले काम गऱ्यौँ भने थाहै हुँदैन कुन गीतले कसरी मोड लिन्छ भनेर कि।
हो त्यो
थाहा हुँदैन होइन। सो हामी अन्तिममा छौँ, तपाईँहरूलाई त्यहाँ बोले पनि राखेको छ। यसपालिको तिज चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ?
कोरोना छ, कहाँ जानु, कहाँ मनाउनु, कहाँ मनाउनु। म त अब बन्द भएन भने त घरमै जाने हो, फ्यामिलीसँग मनाउने हो। मेरो स्पेसल केही छैन, मेरो फ्यामिली नै हो मेरो लागि स्पेसल।
समन स्पेसलले चाहिँ पाउनु भएको छैन।
मेरो लागि त मेरो फर्स्ट स्पेसल मेरो फ्यामिली हो, त्यसपछि अप्सनमा अरू कोही।
कस्तो पर्सन चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ तपाईँको लाइफमा होइन? यस्तो केटा भयो भने चाहिँ हुन्छ बिहे गर्छु भन्ने कस्तो छ अन्जलीजीको? यो कुरा चाहिँ सोध्नै पाएको छैन कि
ए बिहे त म अब 2-3 वर्षपछि गरौँला।
केटामा यो क्वालिटी हुनुपर्छ भन्ने छ कि छैन?
क्वालिटी मलाई केही त्यस्तो चाहिएको छैन, मलाई गोरो भए नि हुन्छ, कालो भए नि हुन्छ, तर भोलि बिहान बिहे गरिसकेपछि तँ यसरी नाचेर हिँड्थिस्, तँलाई यतिजनाले नचाहे, यसरी गरिस्, त यस्तो उस्तो भन्ने चाहिँ हुनु भएन। एकदमै इन्डस्ट्रीलाई सपोर्ट गर्ने, जस्तै मलाई के होस् भने अब बिहे गरेर गइसकेपछि त मैले सासू ससुरा अब उसको फ्यामिलीलाई मैले मेरो फ्यामिली ठान्नुपर्छ भने उसले पनि मेरो फ्यामिलीलाई फ्यामिली ठान्नु पऱ्यो होइन। अब भोलि गएर मलाई केही जानेन, मैले केही गल्ती गरेँ भने ठ्याक्क मेरो मम्मी जस्तै होइदियोस् क्या, उसले मलाई मजाले फकाओस्, यस्तो होइन है भनेर सुनाओस्, यसो होइन है भनेर बुझाओस् कि ए त यहाँ केही जान्दिनँ, तेरो बाबाले केही सिकाएनन्, यस्तो उस्तो भन्यो भने त म त दिइहाल्ने रे।
तपाईँहरूले हेरिरहनु भएको छ भने चाहिँ बी केयरफुल है, किनभने तपाईँलाई र तपाईँको कामलाई सम्मान गर्ने मान्छे चाहिएको छ होइन।
एकदमै।
सो उषाजीको के छ प्लान यसपालि?
मेरो केही छैन प्लान, एक्जाम आइरहेछ, एक्जाम दिन पर्यो। तिज यतै नै हुन्छ होला सायद, हस्टेलमै हुन्छ मेरो चाहिँ। अब घर पनि जान पाउँदिनँ होला मेबी, कोरोना छ, त्यत्रो टाढा जानुपर्छ, डर पनि लाग्छ। आफू काममा कुदै कुदैछु, अब मम्मीहरू सेफ बस्नु भएको छ, भरे आफू छ्यास्स गएर केही भइहाल्यो भने त आफूलाई धिक्कार्नु बाहेक केही हुँदैन अप्सन। त्यही भएर म घर चाहिँ जाँदिनँ, दसैँमा चाहिँ घर जान्छु, त्यसमा चाहिँ जाँदिनँ।
भनेपछि त्यस्तो केही पनि प्लान छैन होइन?
छैन
अनि दसैँमा चाहिँ नसर्ने, तिजमा सर्ने हुन्छ, कस्तो कुरा होला कि यो।
होइन, लाइक त्यतिखेर त मजाले सेफ्टी, म पनि धेरै काम गरेको हुँदैन, दसैँ लगतमा अलि अगाडि त काम हुँदैन नि त।
म पनि अब तिजमा जाने बेलामा पुरै चेकअप गरेर जान्छु।
ओके, एनिवे एकदमै सेफ तरिकाले काम गरिराख्नु भएको छ, हामीले यहाँ देखि पनि रहेका छौँ। दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
Thank you so much सबैजनालाई, माया गर्नुभएको छ, साथ दिनुभएको छ। यता लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्नु पऱ्यो होइन। सो होइन, म पेट छोपेको होइन, जस्तै कुरा गर्दाखेरि अब हुन्छ नि त यस्तो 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 कुरा गरे हो कि दुब्लाउनु अलिअलि कता कता।
र पेट छोपिरहनु भएको छ, खास गरी अन्जलीजी दुब्लाइसक्नु भएको छ, तर दुब्लाउनु भएको छ
अनि thank you Usha, आज होइन साथ दियौ, साथ काम गऱ्यौँ है, फेरि पनि यसरी काम गर्न पाऊँ। सो अनि आज हाम्रो डिरेक्टर उसको ह्याबिट अब ऊ जस्तै मलाई कस्तो लागिरहेको थियो भने सुरुमा अब हेर नमस्कार भन्ने बेला फेरि क्वेसन आयो होइन त।
के कुरा मन पर्यो उषाको?
अनि कस्तो भयो भने बिहान अनि होइन दाइले के भन्नुभयो भने अनि दुईजना केटी हुनुपर्छ को गर्ने भन्नुभएको थियो। अनि होइन दाइ अब काम गर्दाखेरि चाहिँ दुईजना कम्फोर्टेबल भएर काम गर्ने खाले चाहिँ राख्नु, जो राखे पनि भन्नुभएको थियो। अनि त्यसो भने उषा राख्ने भन्नुभएको थियो। अनि कस्तो छ दाइ भनेर मलाई सोधाएको थियो, कस्तो छ दाइ अब बोल्दा अब कस्तो हुन्छ भने कोही मान्छेहरू चाहिँ एकदम एटिट्युड देखाएर बस्ने हुन्छ नि त। अनि काम गर्दाखेरि पनि कस्तो हुन्छ भने ऊभन्दा म राम्रो नाचिदिन्छु, मभन्दा ऊ राम्रो नाच्छ भने त्यस कम्पिटिसनले काम गर्ने होइन कि, जस्तो ऊ जसरी नाच्छ नि म उसँग नाच्दाखेरि सिङ्गल नाच्दाखेरि एनर्जी दिनु अलग कुरा हुन्छ, जस्तै उसँग नाच्दाखेरि उसकै तरिकाले नाच्यो भने बल्ल केमिस्ट्री मिल्ने त हो नि। त्यही भएर नि म सोधेँ कस्तो छ, राम्रो छ बोल्यो यता उता। ओके सुटिङमा गएँ होइन, बिहानमा अलिक लेट भएको थियो, अलिकति छिटो गएको थियो। अनि सुइसुई गयो अनि हाई भने अनि सर त मैले फर्स्टमा उसलाई बोलाएको पनि थिएन, मैले चेक गरिरहेको थिएँ कि बोल्छ कि बोल्दैन भनेर। अनि सीताले मेकअप गरिरहेको थियो, अनि हाई सीता भन्यो, अनि उसले चाहिँ दिदी नमस्ते भन्यो। त्यसपछि अँ यो ठिक छ है नमस्ते भनेर चाहिँ होइन कि लाइक बोल्यो भनेर के, अँ बोल्यो, अँ बोल्यो, अँ बोल्यो बोल्यो, पछि बोल्दा बोल्दै बोल्दा बोल्दै क्लोज भयो।
भोलै भोलै त्यसपछि त
के कुरा मन पर्यो अन्जलीजीको? सबैले आँखा राम्रो लाग्छ भन्छ, मलाई नि आँखा
उहाँ त मान्छे नै राम्रो, मलाई सबै मन पर्यो, अब के गरौँ, मिल्दैन मैले।
लिएर जानु मिल्दैन।
अर्को जुनीमा या म थाइल्यान्ड गएर आउँछु, त्यसपछि जाम्ला ल।
सो अन्तिममा चाहिँ कुरा गरेर लाभ अरू भनेपछि अर्को जन्ममा केटा भएर जन्मिने इच्छा
म यो कुरा चाहिँ हो साँच्चीकै हो भने मलाई मनैदेखि अर्को जन्ममा केटा मान्छेलाई पनि गाह्रो छ, केटी मान्छेलाई पनि गाह्रो छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने साँच्चीकै सिरियसली मलाई कस्तो लाग्छ भने अर्को जुनीमा म केटा भएर जन्मिन पाऊँ ताकि म मेरो फ्यामिलीसँगै बस्न पाऊँ के, म मेरो मम्मीलाई मेरो ड्याडीलाई मेरो फ्यामिलीलाई छोडेरै जानु नपरोस् कि म मेरो फ्यामिली। तर भगवान्को कृपाले मेरो मन भोलि बिहान मैले बिहे गरेर आइसकेपछि मेरो मन चाहिँ नबिग्रियोस्, म फ्यामिलीसँगै बस्न पाऊँ कि। मलाई साँच्चीकै मलाई फ्यामिली छोड्ने भने चाहिँ म आधा मरे जस्तो लाग्छ। त्यही भएर मलाई केटा मान्छे नै भएर म आमा बाउ पालेर नै बस् हुन त अहिले छोरी मान्छेले पनि पाल्छ, तर बा आमाको त खिड्को हुन्छ नि, यसको बिहा गरेर मर्न पाएँ, यसको के गरेर मर्न पाएँ या ऊ भन्ने हुन्छ नि त।
यो कुरा आइरहन्छ होला है घरमा?
मम्मीहरूले अहिले चाहिँ त्यस्तो कुरा गर्नुहुन्न, ड्याडी मम्मीले चाहिँ तेरो अब तेरो इच्छा गर, तेरो यताउता गर भन्नुहुन्छ। पहिला चाहिँ त्यस्तो सपोर्ट थिएन, अहिले चाहिँ फुल्ली सपोर्ट छ। तर त्यो कुरामा चाहिँ मलाई त केटा नै भएर जन्मिनु पाऊँ ताकि मेरो फ्यामिलीलाई मैले साथ दिनु पाऊँ कि सधैँको लागि, त्यस्तो लाग्छ।
तपाईँलाई त त्यस्तो छ
नै अहिले त्यस्तो यस्तो सोचेको छुइनँ मैले केही पनि। अब हुनै पाए त म त के के भएर जन्मिन्थ्यो होला होइन, तर त्यो आफूले सोचे जस्तो हुँदैन, के हुन्छ हुन्छ थाहा हुँदैन, बाँकी जनावर भएर जन्मिन्छ कि।
पहिला त जनावर हो नानी, हेर मर्ने बित्तिकै कसले मान्छे बनाइन्छ तिमीलाई, हेर पछि हेर कुकुर बिराला बन्नै बाँकी छ, भैँसी बन्न बाँकी छ, माखा बन्न बाँकी, छेपारो सबै जनावर हो नि बाबु, सेर्नी बन्न बाँकी छ।
हो, बन्नै बाँकी छ। हो, सबै सबै हो, बन्न बाँकी छ, हामी सेर्ने हो नि,
अनि लास्टमा के अरे कुकुर भएपछि बल्ल मान्छे हुन्छ होइन।
बाँदर भएपछि मान्छे होइन।
भनेपछि तपाईँहरू पहिला पनि राम्रै राम्रै कुकुर। सरी, अन्तिममा चाहिँ उषाजी के भन्नुहुन्छ?
आज हाम्रो जुन गीतको सुटिङ भइरहेछ त्यो गीत चाँडै नै रिलिज हुँदैछ, हुनेछ।
अनि हाम्रो डिरेक्टर काजी श्रेष्ठ दाईलाई thank you so much, अनि हाम्रो होल युनिटलाई, अनि गायिका चाहिँ शान्ति श्री कोइरालाले गाउनु भएको छ। सो सबैजनालाई thank you so much. क्यामेरामा चाहिँ अजय रेग्मी दाई,
सो हस्, thank you, thank you so much.
धन्यवाद।
Happy Teej अहिले।
धन्यवाद।
Happy Teej, bye, नमस्ते।